नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
पूर्व प्रधानमन्त्री देउवा दम्पतिलाई पक्राउ गर्ने सरकारको तयारी विरुद्ध सर्वोच्चले दियो अन्तरिम आदेश। छानबिनमा सरकारलाई सहयोग गर्न देउवा तयार।
मुलुककै पुरानो राजनीतिक दल काङ्ग्रेस पछिल्लो समय एकता र विभाजनको बीचमा अल्झियो। पार्टीलाई एकताबद्ध बनाउने गगनको प्रयास इतर समूहद्वारा अस्वीकार।
होल्डिङ सेन्टरका सुकुम्बासीको आधारभूत मानवीय अधिकार सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न सांसदहरूको माग।
इरानसँग हतारमा सम्झौता नगर्न वार्ताकारहरूलाई राष्ट्रपति ट्रम्पको निर्देशन। दुवै पक्ष 14 बुँदे समझदारी पत्रको अन्तिम तयारी नजिक पुगेको इरानको दावी।
र किर्गिस्तानलाई पराजित गर्दै काबा महिला भलिबल च्याम्पियनसिपमा समूह विजेता बन्दै भारत सेमिफाइनलमा प्रवेश। श्रीलङ्काले निकाल्यो सान्त्वना जित।
ग्लोबल न्युज अब विस्तारमा। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व मन्त्री आरजू राणा देउवालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्नुपर्ने आधार, कारण र संलग्नता देखिने प्रमाण सरकारले पेश नगरी पक्राउ पुर्जी लिएको ठहर गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले जारी गरेको अन्तरिम आदेशमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्न अनुमति माग गर्दा तथा प्रदान गर्दा कानुनी व्यवस्थाले अवलम्बन नभएको उल्लेख गरिएको हो। एक रिपोर्ट।
सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पुर्जी अनुरूप पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र श्रीमती आरजू राणा देउवालाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। पक्राउ रोक्न देउवाले वारेस मार्फत दायर गरेको रिटमा सुनवाई सकिएपछि सोमबार सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यस्तो अन्तरिम आदेश दिएको हो। सरकार र रिट निवेदक बीच भएको छलफलपछि सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिएको हो। इजलासबाट आदेशको लिखित प्रति आउन बाँकी छ। गत भदौ 23 र 24 को आन्दोलनको बेला देउवा निवासबाट विदेशी मुद्रासहित ठूलो संख्यामा नगद जलेको भिडियोहरू सार्वजनिक भएको थियो। आन्दोलनपछि बनेको नागरिक सरकारले पुराना नेताहरूको घरबाट बरामद भएको नगदको विषयमा छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागलाई परिचालन गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउका लागि अनुमति लिएपछि क्षेत्राधिकारको प्रश्न उठाउँदै देउवा सर्वोच्च पुगेका थिए। जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने क्षेत्राधिकार नभएको दावी रिटमा गरिएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले अघिल्लो साता पक्राउ पुर्जी प्रकरणमा अन्तरिम आदेश जारी गर्ने र नगर्ने विषयमा छलफलका लागि दुवै पक्षलाई छलफलमा झिकाएको थियो। देउवाले अनुसन्धानमा सहयोग गर्न तयार रहेको बताउँदै पक्राउ गर्नुपर्ने अवस्था नरहेको रिटमा दर्शाएका थिए। चुनावअघि हङकङ गएका देउवा दम्पति अझै नेपाल फर्किएका छैनन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको तयारीलाई तीव्र बनाउँदै लगेको छ। महाधिवेशनको तयारी स्वरूप पहिलो चरणमा क्रियाशील सदस्यता अद्यावधिक तथा नयाँ सदस्य वितरणको काम समेत यही जेठ 21 भित्र सक्ने तयारी काङ्ग्रेसको छ। क्रियाशील सदस्यता अद्यावधिलाई सहज र द्रुत बनाउन साथै प्रदेशमा केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी समेत नेपाली काङ्ग्रेसले प्रदान गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिको कामलाई द्रुत गतिमा अगाडि बढाएको छ। आगामी असोज महिनामा तोकिएको 15औं महाधिवेशनको तयारीलाई तीव्र बनाउँदै कांग्रेसले क्रियाशील सदस्यता टुङ्ग्याउने कामलाई तीव्रता दिएको हो। पार्टी सभापति गगन कुमार थापाको उपस्थितिमा सोमबार पार्टी मुख्यालय सानेपामा बसेको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले महाधिवेशन केन्द्रित सदस्यता अभियानलाई समय सीमाभित्र टुङ्ग्याउने निर्णय समेत गरेको छ। बैठक समितिका संयोजक तथा महामन्त्री प्रदीप पौडेलको अध्यक्षतामा बसेको थियो। बैठकले क्रियाशील सदस्यता अद्यावधिकलाई द्रुत र व्यवस्थित बनाउन साथै प्रदेशमा केन्द्रीय पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी समेत तोकेको छ। क्रियाशील सदस्यता अद्यावधिक तथा नयाँ सदस्यता वितरणको काम यही जेठ 21 गतेभित्र सक्ने निर्णय गरेको कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले जानकारी दिएका छन्।
अब हाम्रो पार्टीभित्र एउटै छवटा पुस्ता हामी एकैपटक हामी सक्रिय राजनीतिमा छौँ। एउटा पुस्ता नयाँ प्रविधि, नयाँ सामाजिक सञ्जालमा प्रतिस्पर्धा गर्ने उमेर, समय र त्यसलाई आफूलाई जोड्न सकिरहेको छैन। तर योभन्दा अगाडि हामीले 8,89,000 क्रियाशील सदस्यताको मार्फत हामीले के अरे महाधिवेशनको प्रक्रिया प्रारम्भ गरेका हौँ। यस वर्ष पनि हामीलाई एउटा पुस्ता त हाम्रो के अरे डिजिटलभन्दा अलिकति जो बिपीसँग, त्यसपछि गिर्जा गणेश माझीसँग पुस्ता त त्यो छँदैछ, उनीहरूको त क्रियाशील सदस्यताको हामीले खास क्रियाशील अद्यावधि गर्ने भनेको हामीले हाम्रा पार्टीका क्रियाशील सदस्यहरूलाई हामीले टेलिफोन नम्बर माग्यौँ।
जसअनुसार कोशी प्रदेशमा डाक्टर डिला सङ्ग्रौला, बागमतीमा बहादुर सिंह लामा, गण्डकीमा मुक्ता कुमारी यादव, लुम्बिनीमा अमर सिंह पुन, कर्णालीमा जानकी सिंह, मधेसमा देवराज चालिसे र सुदूरपश्चिममा उदय शमशेर राणालाई जिम्मेवारी दिएको छ। बैठकले 14औं महाधिवेशनका क्रममा गठित क्रियाशील सदस्यता छानबिन समितिले आधिकारिकता दिएका सदस्यहरूलाई पुरानो सदस्यता मानी नवीकरण प्रक्रियामा समावेश गर्न जिल्ला सभापतिहरूलाई परिपत्र गर्ने निर्णय पनि गरेको छ।
एउटा कुरा हिजोको परम्परालाई भन्दा पनि हिजो जे जसरी भाष्य निर्माण गरिएको थियो, हाम्रो सभापति अथवा पार्टी नेतृत्वलाई पनि गलत ढङ्गले उहाँलाई आरोप लाउने प्रयास भइरहेको छ। किनभने अहिले जस्तो संसदमा एउटै पार्टीको दुई तिहाई छ, कसै पार्टीको बहुमत भएन भने त त्यो पार्टीले कोही न कोहीसँग एलायन्स गरेर सरकार बनाउनुपर्छ। सातवटै प्रदेशमा नेपाली कङ्ग्रेस पार्टी चारवटा प्रदेशमा ठुलो पार्टी हो र कुनै न कुनै पार्टीसँग कुनै न कुनै पार्टीले त्यहाँ एलायन्स नगरी सरकार बन्न सक्ने अवस्था छैन। समीकरण हामीले बनाउनै पर्छ। तर हिजोकै पार्टीको लाइन समात्यो, हिजोकै नेताको लाइन समात्यो भने गलत ढङ्गले व्याख्या गर्यो। या त हामी प्रदेशमा चुनावमा जान पर्यो, नभए त हामीले तत्कालका निम्ति त हामीले कुनै न कुनै पार्टीसँग समीकरण गर्नै पर्छ।
जेठ 21 गतेसम्म क्रियाशील सदस्यताको टुङ्गो लगाएपछि पार्टी सभापति थापाले स्वीकृत गरेपछि निर्वाचन सम्बन्धी अन्य कामहरू अघि बढाइने सहमहामन्त्री रसाइलीको भनाइरहेको छ। बैठकले नेपाली कांग्रेस सदस्यता व्यवस्थापन केन्द्रीय समितिको सचिवमा केन्द्रीय कार्यालयका सहसचिव प्रेम विश्वकर्मालाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। नेपाली कांग्रेसले आगामी असोज 16 देखि 19मा काठमाडौँमा 15औं महाधिवेशन गर्ने गरी मिति तय गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ। सभापति थापाले स्वीकृत गरेपछि निर्वाचन सम्बन्धी अन्य कामहरू अघि।
देशको पुरानो राजनैतिक दल नेपाली कांग्रेस एकता र विभाजनको बीचमा झुलिरहेको छ। सिंगो पार्टीको सभापति बन्ने अभियानमा गगन थापाको हरेक प्रयत्नलाई इतर समूहले अस्वीकार गर्दै गएपछि यतिबेला कांग्रेसको भविष्य नै संकटमा देखिएको छ। एक रिपोर्ट।
पछिल्ला केही सातादेखि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर तीव्र बहस हुँदै आएको छ। संसद बैठकहरूमा प्रतिपक्षी दलहरूले लगातार प्रधानमन्त्री कहाँ छन् भन्ने प्रश्न उठाउँदै आएका छन्। नीति तथा कार्यक्रम माथिको छलफलदेखि समसामयिक राजनीतिक विषयसम्ममा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षीले संसद अवरोध समेत गर्दै आएका छन्। विशेष गरी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बैठकबाट बाहिरिएको घटनापछि राजनीतिक वृत्तमा थप चर्चा चुलिएको थियो। त्यस यता प्रतिपक्षीले प्रधानमन्त्री स्वयं संसदमा आएर जवाफ दिनुपर्ने अडान कायम राखेका छन्। प्रधानमन्त्रीमाथि अहिले केवल प्रतिपक्षी बीचको दबाव मात्र छैन, आफ्नै दलभित्र पनि असन्तुष्टि बढ्न थालेको देखिएको छ। सत्तापक्षका केही सांसदहरूले अनौपचारिक रूपमा प्रधानमन्त्री संसदबाट टाढा रहँदा सरकार कमजोर देखिएको टिप्पणी गर्न थालेका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ।
कतिपय सांसदहरूले सार्वजनिक रूपमै प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने धारणा राखेपछि सत्ता पक्षभित्रको असहजता स्वतःमै देखिन थालेको छ। प्रारम्भमा कम बोल्ने र सीमित सार्वजनिक उपस्थितिका कारण चर्चामा रहेका प्रधानमन्त्री अहिले त्यही शैलीकै कारण आलोचनाको केन्द्रमा पर्न थालेका छन्। अब आगामी आर्थिक वर्षको बजेट नजिकै जाँदा सरकारमाथि संसदसँगको दूरी घटाउनु पर्ने दबाव थप बढेको छ। बजेट अधिवेशनलाई सरकारको राजनीतिक परीक्षणको समयका रूपमा समेत हेरिन्छ। प्रधानमन्त्रीको सचिवालय सरकारले संसदप्रति उत्तरदायी रहेको सन्देश दिन प्रधानमन्त्रीको उपस्थितिको तयारी भइरहेको जनाएको छ। तर यस विषयको गणतन्त्र दिवसका अवसरमा टुडीखेलमा हुने विशेष समारोहलाई सम्बोधन गरिदिन भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र पठाएको छ। हरेक वर्ष गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यसपटक राष्ट्रपतिलाई सम्बोधनका लागि अनुरोध गरेपछि संसदमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्लान् भन्ने विषय संशय बढेको भए पनि बजेट अघि नै संसदमा प्रधानमन्त्रीले बोल्ने तयारी भइरहेको बताइएको छ। त्यसो त हरेक सांसदहरूको प्रश्नको जवाफ दिने गरी प्रधानमन्त्री शाह संसदमै उपस्थित हुने तयारी गरेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
पछिल्ला केही समय यता सातवटै प्रदेश तीव्र रूपमा सरकार फेरबदल हुने सम्भावना बढेको छ। केही दिन अघि मात्र मध्य प्रदेशमा देखिएको बदलावलाई आधार मान्दै बाँकी 6वटा प्रदेशमा पनि सरकारको नेतृत्व गर्ने दल फेरिने सम्भावना प्रबल बनेको हो। विभिन्न उतार चढाव झेलेको मध्य प्रदेश सरकारमा एमालेको इन्ट्रीसँगै मधेस केन्द्रित दलहरू सत्ता बाहिर गए। त्यस्तै हालत अन्य प्रदेशमा पनि देखिने सम्भावना बढेर गएको छ। एक रिपोर्ट।
मध्य प्रदेशको राजनीतिमा देखिएको नयाँ समीकरण सातवटै प्रदेशमा लागू हुने सम्भावना बढेर गएको छ। मध्य प्रदेश सरकारबाट डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी ब्याक भए लगतै सत्ता समीकरण बदलिएको हो, जसको परिणामस्वरूप बाहिरबाट खेलिरहेको नेकपा एमाले सरकारमा प्रवेश गरेको छ। हाल मधेसमा नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको नयाँ सरकारमा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा सत्ता साझेदारका रूपमा रहेका छन् भने यी तीनै दल मिलेर बाँकी 6वटा प्रदेशमा पनि सरकार बनाउने तयारी गरिरहेको छ। प्रदेश सरकार फेरबदल गर्ने विषयमा छलफल गर्न काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणाले गत वैशाख 29 गते एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनकै निवासमा भेटेका थिए। त्यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेलले काङ्ग्रेसका शर्मा र राणासँग कुराकानी गरेका थिए। ओली निवासको उक्त छलफलमा दुई दलबीच यसअघि भएको सहमति अनुसार प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्ने विषयमा मुख्य रूपमा कुराकानी भएको थियो। छलफलमा काङ्ग्रेस, एमाले र नेकपालाई समेत सहकार्यमा लैजाने विषयमा आन्तरिक संवाद भएको छ। प्रदेशमा सरकार फेरबदल, संविधान निर्माण पक्षधरबीच सहकार्य लगायत विषयमा एमालेका अध्यक्ष ओली र काङ्ग्रेसका सभापति गगन थापाबीच पनि कुराकानी भएको छ। जेठ 4 गते बसेको एमाले सचिवालय बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपालाई दिएर अगाडि बढ्न सहमति जनाएका थिए। यसले विपक्षी दलहरूबीचको गठबन्धन बलियो हुने उनको तर्क थियो। गत वर्ष भदौमा भएको जेन्जी आन्दोलनका कारण सङ्घमा सत्ता गुमाएका यी तीन दल फागुनमा भएको निर्वाचनमा लज्जास्पद हार बेहोरेका थिए। तर काङ्ग्रेसले यस्तो कुनै निर्णय नगरेको प्रवक्ता देवराज चालिसेको दावी छ।
प्रदेश सरकारमा कुन दल भन्ने कुरो होइन कि को को माननीयहरू हुनुहुन्छ सांसदहरू। अब त्यो योभन्दा अगाडि देखिएको के चाहिँ छ भने कि एमाले, कङ्ग्रेस, माओवादी, तत्कालीन नेपाली कम्युनिस्ट पार्टी, मधेसका पार्टी छन्, केन्द्रित पार्टी छन्, कतिपय राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ कतिपय ठाउँहरूमा। मधेसको सरकारलाई सबैभन्दा बढी इफेक्टिभ बनाउने उद्देश्य हो। अब यो चुनावभन्दा अगाडिका सरकारहरू अलि आफ्ना कामहरू, कारबाहीहरू बढी जनअपेक्षित, अलि बढी सङ्घीयताको औचित्य प्रमाणित गर्ने खालका जनअपेक्षित नीति निर्णयहरू गरून्, लोकप्रिय बनुन् भन्ने हाम्रो आकाङ्क्षा हो। भइरहेका सरकारहरूले तिनले आफ्नो कार्य गर्ने पद्धतिमा पनि केही परिवर्तन रूपान्तरण गर्नुपर्छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नै प्रदेश सरकारमा सहभागी हुनेबारे काङ्ग्रेस र एमाले दुवै पक्षबाट प्रस्ताव आएको बताएका छन्। दाहालले प्रदेश सरकार बनाउनका लागि कतै काङ्ग्रेसको तर्फबाट र कतै एमालेको तर्फबाट प्रस्ताव आइरहेको दावी गरेका हुन्।
हाल प्रदेश सरकारमा काङ्ग्रेस र एमालेको समीकरण छ। 2081 साल असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार बागमती, गण्डकी र सुदूरपश्चिममा सरकारको नेतृत्व काङ्ग्रेसले गरिरहेको छ। उक्त सहमति अनुसार मधेस सरकारको नेतृत्व जनमत पार्टीले पाएको थियो। तर पछि विकसित राजनीतिक घटनाक्रमबाट काङ्ग्रेसले सरकारको नेतृत्व गर्दै आएको छ भने नेकपा पनि सत्ता साझेदार दल बनेको छ। यो निर्णयले मधेस सरकारबाट मधेस केन्द्रित दलहरू पूर्णतः बाहिरिएका छन्। यता जनता समाजवादी पार्टीका संरक्षक तथा राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले बाहिरिएका दलहरू पुनः सरकारमा सहभागी हुन सक्ने तर्क गरेका छन्। उनले सम्भवतः दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी मधेस सरकारबाट बाहिरिने दावी समेत गरे।
अब यिनीहरू केन्द्रबाट एउटा निर्णय के गरेको थियो भने केन्द्रबाट तोक्ने, त्यस बेला मैले विरोध गरेको थिएँ, यो त हस्तक्षेप भयो, केन्द्रबाट तोक्न हुँदैन थियो। तर पछि गएर यो 6-7वटा प्रोभिन्स छ, 3वटा एमाले लिएको छ, 3वटा काङ्ग्रेस। अब यिनीहरू सुरुमा के भनेको थियो कि त्यो मधेसीहरूलाई छोडिदिउँ, मधेसी पार्टीहरूलाई छोडिदिउँ। त अहिलेसम्म चाहिँ त्यो त्यसै थियो। अस्ति चाहिँ के भयो कि यो दुइटै मिलेर अरूलाई आउट गरेर अरूलाई सामेल गरेन।
हुन त नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी प्रदेश संरचनामा गठबन्धन गर्ने अन्तिम तयारीमा पुगेको छ। पूर्व सहमति अनुसार नै प्रदेशमा सरकार फेरबदल गर्ने निर्णयमा तीन दल पुगेको हो। नेताहरूका अनुसार सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने र बाँकी तीन तीन प्रदेशको नेतृत्व नेकपा एमाले र नेपाली काङ्ग्रेसले गर्ने गरी योजना अघि बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
लामो समयदेखि संसदमा अनुपस्थित रहेको भन्दै प्रतिपक्षी दलसँगै आफ्नै सत्ता गठबन्धनका सांसदबाट समेत आलोचना खेपिरहेका प्रधानमन्त्री बालेन्द्र शाह अब बजेट अघि संसदमा सम्बोधन गर्ने तयारीमा रहेको संकेत देखिएको छ। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुनु अघि प्रधानमन्त्री संसदमा उपस्थित भएर सरकारको धारणा राख्ने तयारी भइरहेको हो। यद्यपि सम्बोधनको मिति भने औपचारिक रूपमा तय भइसकेको छैन।
पछिल्ला केही सातादेखि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर तीव्र बहस हुँदै आएको छ। संसद बैठकहरूमा प्रतिपक्षी दलहरूले लगातार प्रधानमन्त्री कहाँ छन् भन्ने प्रश्न उठाउँदै आएका छन्। नीति तथा कार्यक्रम माथिको छलफलदेखि समसामयिक राजनीतिक विषयसम्ममा प्रधानमन्त्री उपस्थित नभएको भन्दै विपक्षीले संसद अवरोध समेत गर्दै आएका छन्। विशेष गरी सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बैठकबाट बाहिरिएको घटनापछि राजनीतिक वृत्तमा थप चर्चा चुलिएको थियो। त्यस यता प्रतिपक्षीले प्रधानमन्त्री स्वयं संसदमा आएर जवाफ दिनुपर्ने अडान कायम राखेका छन्। प्रधानमन्त्रीमाथि अहिले केवल प्रतिपक्षी बीचको दबाव मात्र छैन, आफ्नै दलभित्र पनि असन्तुष्टि बढ्न थालेको देखिएको छ। सत्तापक्षका केही सांसदहरूले अनौपचारिक रूपमा प्रधानमन्त्री संसदबाट टाढा रहँदा सरकार कमजोर देखिएको टिप्पणी गर्न थालेका छन्।
हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ।
कतिपय सांसदहरूले सार्वजनिक रूपमै प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने धारणा राखेपछि सत्ता पक्षभित्रको असहजता स्वतःमै देखिन थालेको छ। प्रारम्भमा कम बोल्ने र सीमित सार्वजनिक उपस्थितिका कारण चर्चामा रहेका प्रधानमन्त्री अहिले त्यही शैलीकै कारण आलोचनाको केन्द्रमा पर्न थालेका छन्। अब आगामी आर्थिक वर्षको बजेट नजिकै जाँदा सरकारमाथि संसदसँगको दूरी घटाउनु पर्ने दबाव थप बढेको छ। बजेट अधिवेशनलाई सरकारको राजनीतिक परीक्षणको समयका रूपमा समेत हेरिन्छ। प्रधानमन्त्रीको सचिवालय सरकारले संसदप्रति उत्तरदायी रहेको सन्देश दिन प्रधानमन्त्रीको उपस्थितिको तयारी भइरहेको जनाएको छ। तर यस विषयको गणतन्त्र दिवसका अवसरमा टुडीखेलमा हुने विशेष समारोहलाई सम्बोधन गरिदिन भनेर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेललाई पत्र पठाएको छ। हरेक वर्ष गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यसपटक राष्ट्रपतिलाई सम्बोधनका लागि अनुरोध गरेपछि संसदमा पनि प्रधानमन्त्रीले सम्बोधन गर्लान् भन्ने विषय संशय बढेको भए पनि बजेट अघि नै संसदमा प्रधानमन्त्रीले बोल्ने तयारी भइरहेको बताइएको छ। त्यसो त हरेक सांसदहरूको प्रश्नको जवाफ दिने गरी प्रधानमन्त्री शाह संसदमै उपस्थित हुने तयारी गरेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुनु रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्य व्यस्तताका कारण प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको स्पष्ट पारेका छन्।
जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
बजेट निर्माणको तयारीका विषयमा जानकारी दिँदै प्रवक्ता पोखरेलले अर्थ मन्त्रालयले बजेटको कामलाई तीव्रता दिएको उल्लेख गरेका छन्। उनका अनुसार अधिकांश मन्त्रालयहरूले आफ्नो योजना र कार्यक्रमहरू प्रस्तुत गरिसकेका छन् र बजेट निर्माण प्रक्रिया व्यवस्थित ढंगले अघि बढिरहेको छ। सिंहदरबारमा प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा मन्त्री पोखरेलले यसलाई व्यवस्थित गर्ने प्रक्रियाको रूपमा व्याख्या गरेका छन्।
बजेटको काम गरिराख्नु भएको छ। सम्बन्धित सबै मन्त्रालयहरूले आफ्नो योजनाहरू धेरै जस्तो प्रस्तुत गरिसक्नु भएको छ। काम हुँदैछ। त्यो भित्र आउन जानको लागि सहजीकरण गर्न सबैलाई सहज होस् भनेर कुन गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयमा भएको त्यो त भइसक्यो होला। आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ।
आगामी गणतन्त्र दिवसका अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा उनले यसबारे मन्त्री परिषदमा कुनै विशेष छलफल नभएको बताएका छन्। यद्यपि प्रधानमन्त्रीले आवश्यकता र उपयुक्तताका आधारमा उचित समयमा सम्बोधन गर्ने उनको भनाइ थियो। संसदीय समितिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आधारभूत मानवीय अधिकार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकले गाँस, बास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको ग्यारेन्टी गर्न सरकारलाई तत्काल प्रभावकारी कदम चाल्न निर्देशन दिएको हो। समितिकी सभापति समीक्षा बास्कोटाले बालबालिका तथा युवाको पठन पाठन अवरुद्ध हुन नदिन, ज्येष्ठ नागरिक, महिला, गर्भवती तथा सुत्केरी महिला लगायत संवेदनशील समूहका लागि पोषण र उपचारको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएकी छन्। उनले रोजगारीमा आबद्ध व्यक्तिहरूलाई कार्यस्थल नजिक पाएक पर्ने स्थानमा स्थानान्तरणको व्यवस्था गर्न पनि निर्देशन दिएकी छन्। वास्तविक सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको वस्तुनिष्ठ वर्गीकरण र प्रमाणीकरण प्रक्रियालाई तीव्रता दिन, स्थायी पुनर्वास तथा दीर्घकालीन व्यवस्थापन मार्फत संविधान प्रदत्त मौलिक हक र मानवाधिकारको प्रत्याभूति सुनिश्चित गर्न समेत सरकारलाई आग्रह गरेकी छन्।
वासीहरूको गाँस, बास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत मानवीय आवश्यकताको ग्यारेन्टी गर्नु राज्यको प्राथमिक दायित्व भएकाले बालबालिका तथा युवाको अविच्छिन्न पठनपाठन, ज्येष्ठ नागरिक, बालबालिका, महिला, सुत्केरी तथा गर्भवती महिला जस्ता विशेष संवेदनशील समूहको सन्तुलित पोषण, स्वास्थ्य उपचारको व्यवस्था गर्ने एवं रोजगारीमा आबद्ध व्यक्तिहरूको कार्यस्थल पाएक पर्ने स्थानमा स्थानान्तरण गर्ने कार्यलाई तत्काल प्रभावकारी रूपमा कार्यान्वयन गरी नागरिकको मर्यादित जीवनयापन र मानवाधिकारको पूर्ण सुरक्षण सुनिश्चित गर्ने।
समितिले सुकुम्बासी समस्या समाधानका लागि आवश्यक ऐन तथा कानून निर्माण गर्न र आवश्यक परे विद्यमान कानून संशोधनको प्रक्रिया तत्काल अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सांसदहरूले पछिल्लो समय बढिरहेको बेरोजुप्रति असन्तुष्टि जनाएका छन्। सोमबार बसेको सार्वजनिक लेखा समिति बैठकमा सांसदहरूले बेरोजु फर्स्यौट गर्न स्पष्ट प्रशासनिक खाकाको आवश्यकता रहेको औँल्याएका हुन्। कडा नीतिगत कारवाहीको व्यवस्था राखेर अघि बढ्नुपर्ने उनीहरूको सुझाव समेत रहेको छ। एक रिपोर्ट।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धितालले राज्यको ढुकुटी जथाभावी चलाउने प्रवृत्ति ठिक नभएको बताइन्। उनका अनुसार पहिला मनपरी चलाउने र पछि त्यसलाई बेरुजु फर्स्यौट गर्ने प्रवृत्ति सङ्घमा मात्र नभई स्थानीय र प्रदेश तहमा छ। उनले बेरुजु फर्स्यौट गर्न स्पष्ट प्रशासनिक खाका कोर्नुपर्ने बताइन्। उनका अनुसार कडा नीतिगत कारबाहीको व्यवस्था राखेर बेरुजु फर्स्यौट गर्नुपर्छ।
राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सोट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले मन्त्रालय मातहतका कार्यालय, प्रदेश र स्थानीय तहमा बेरुजुको मात्रा उत्तिकै देखिएको बताइन्। उनले बेरुजु बढाउने जिम्मेवार कर्मचारीलाई विभागीय सजाय वा जिम्मेवार बनाउने स्पष्ट व्यवस्था कार्यान्वयनमा छ कि छैन भन्दै प्रश्न उठाइन्। कतिपय अवस्थामा बेरुजु बढाउनेहरू नै अप्रत्यक्ष रूपमा पुरस्कृत भइरहेको परिपाटीप्रति व्यङ्ग्य गर्दै उनले यो अरबौंको बेरुजु सामान्य प्रशासनिक कमजोर मात्र हो कि संस्थागत भ्रष्टाचारको सङ्गठित रूप हो भन्ने गम्भीर प्रश्न राखिन्।
यो बेरुजु इन्क्रिमेन्ट हुँदै जानुमा जिम्मेवार कर्मचारीलाई विभागीय एउटा चाहिँ कस्तो सजाय भन्नुभन्दा पनि विभागबाट जिम्मेवार बनाउने कुरामा केही व्यवस्था कार्यान्वयन छ कि छैन, होइन? मैले कति ठाउँमा चाहिँ यो विषयमा अहिले अध्ययन गर्दै गर्दा के सुने भने बेरुजु बढाउनेलाई चाहिँ अझ पुरस्कृत गरिने चाहिँ परिपाटी इन्डिरेक्टली उहाँले के भन्न खोज्नु भएको यहाँहरूले पनि बुझ्नुभयो होला। तर यो कर्मचारीहरूलाई जिम्मेवार बनाउने चाहिँ हाम्रो प्रावधान छ कि छैन भन्ने कुरा हो। किनभने अरबौँ रुपियाँ सभापतिज्यू बेरुजु देखिनु यो सामान्य प्रशासनिक कमजोरी मात्रै हो कि यो एउटा संस्थागत भ्रष्टाचारको सङ्गठित रूप पनि हो।
रासोपाकै अर्का सांसद गोविन्द पन्थीले 3 वर्षभन्दा बढी समयदेखि बेरुजु रहेका व्यक्तिहरूको विवरण सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्नुपर्ने बताए। उनका अनुसार जसले गर्दा उनीहरूलाई कालो सूचीमा राख्न सहयोग पुगोस्।
3 वर्षभन्दा बढी बेरोजगार भएका जुन बेरोजगारहरू छन् तिनलाई चाहिँ सार्वजनिक सूचना पार्टीमा प्रकाशित गर्ने, ताकि उहाँहरूलाई चाहिँ विभिन्न कालो सूचीमा लैजानलाई पनि सहयोग पुग्ने छ। र अब हामी आउँदा दिनहरूमा तपाईँलाई परेका कतिपय हामीले सुन्यौँ, नीतिगत अस्पष्टताको कारणले भएका बेरोजगार सबै हेऱ्यौँ, सुन्यौँ पनि। अब यति सानो समयमा यो कुरा सम्पन्न हुन सक्दैन। अब हामी मन्त्रालयगत हिसाबले हामीले चाहिँ अब कतिपय अवस्थामा त 3वटा मात्रै बैठक भएको, 14वटा बैठकमा 11 वर्षको त भएकै छैन भनेपछि विगतको शासन प्रणाली चाहिँ यसले झल्काउँछ।
नीतिगत अस्पष्टताका कारण पनि बेरुजु हुने गरेको स्वीकार गर्दै उनले विगतको शासन प्रणालीमा रहेका कमजोरीका कारण पनि यस्तो भएको बताए। बैठकमा अन्य सांसदले बेरुजु फर्स्यौटलाई भइरहेको प्रगतिमा असन्तुष्टि जनाएका थिए।
सरकारी कार्यालयको नामले सर्वसाधारणलाई अझै तर्साउने नै गर्छ। बाले नेतृत्वको सरकार बनेसँगै आम नागरिकमा परिवर्तनको आशा पलाएको त देखिन्छ, तर ती आशाका किरणहरू सम्बन्धित सरकारी कार्यालय पुगेसँगै अझै पनि निराशामा परिणत हुन छाडेका छैनन्। वैदेशिक रोजगार वा अन्य सेवाका लागि चाहिने अत्यावश्यकीय कागजात मध्ये एक हो राहदानी। यसै विषयमा सरकार परिवर्तन भएसँगै राहदानी विभागबाट सेवाग्राहीले कस्तो सेवा पाइरहेका छन् त, यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
दर्शकवृन्द, म आज यति बेला यो राहदानी विभागमा छु, जहाँ यति बेला योभन्दा अगाडि राहदानी ल्याउनको लागि यहाँ सेवाग्राहीले निकै नै दुःख पाउने अवस्था थियो। तर अहिलेको सरकार परिवर्तन भइसक्दाखेरि यो राहदानी विभागमा के सहजै रूपमा चाहिँ राहदानीहरू पाउन सहज छ या के छ भनेर हामी यहाँका सेवाग्राहीसँग चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। र आज यहाँ परिवर्तन भइसक्दाखेरि यहाँको सेवा र सरकार कतिको निगरानी छ भन्ने विषयमा पनि हामी यहाँका सेवाग्राहीसँग विशेष कुराकानी गर्छौँ। लागू अब सेवाग्राहीका समस्या बुझ्नतर्फ।
के छ हजुर, अब पालो सिस्टम सदाको जस्तै त छ, के छ र लाइन बस्नु परेकै छ, छटाछटी आएर कुनै ठाउँमा पसेर कार्य गर्न पाएको भए पो सहज भए भन्नु। अब दलालीलाई अहिलेसम्म चाहिँ मागेको छैन, अब हेरौँ, काम चाहिँ हुँदैछ अहिले अलि सहजै तरिकाले।
मलाई चाहिएको पासपोर्ट हो। उहाँहरूले के गर्ने भन्दाखेरि भेरिफाई गर्ने यो मान्छे हो कि होइन भनेर हो। सबै चिजहरू मैले यहाँ दिएको छु भने उहाँहरूलाई ओरिजिनल किन चाहियो, हो कि किन चाहियो भन्नु न। म सबै चिजहरू कम्प्लिट दिइरहेको छु र मैले यो पनि देखाएको छु। उहाँलाई नेसनल आइडी चाहियो भन्नुभयो, मेरो नेसनल आइडी आएको छैन।
ओरिजिनल के नागरिकता पेस गर्नुभयो?
यी हेर्नुहोस्, नेसनल आइडी मैले लिएर आएको छु यी, होइन? यसले काम गर्छ गर्दैन त? यति चिजले काम गर्छ गर्दैन? ल भन्नुहोस् त। ल यो काम गर्छ गर्दैन यसले? यो चिज भइसकेपछि उहाँहरूले मलाई दुःख दिने हो कि मेरो काम गरिदिने हो?
शुक्रबार आएको, आज पनि बन्दैन जस्तो लाग्यो। मलाई तोकेको त त्यही 12-1 बजे हो, म 12-1 बजीतिर हुँदैछ। अब के भएको छैन भन्न मिलेन होइन।
बिहान भन्दा नि 2 बजीतिर आएको, 2 बजेको लाइन थियो, अहिलेसम्म भइरहेको छ। एकदम ठिकठाक छ, ठिक छ अहिले त।
त्यस्तो खास कर्मचारीले दुःख दिने त्यस्तो केही पनि छैन। काम राम्ररी हुन्छ। अहिले त्यस्तो छैन। अहिले त्यो त्यस्तो दलाल सलाल कोही पनि देखिँदैन पनि। आफैले फर्म भरियो, सर्लक्क आयो, सबै कुरो भएको थियो। एउटा मात्रै नभएको चाहिँ त्यो सिफारिस, आफ्नो जिल्लाको अप्रुभल सिफारिसमा मात्रै अलिकति ऊ भयो। त्यो चाहिँ यहाँ सिस्टम सर्भर डाउन भएकोले गर्दा त्यो मेल डेलिभर भएन। अहिले फेरि वाट्सएपबाट झिकाएर पनि गरियो।
टाइममा पासपोर्ट पाउनु पर्यो हामीले होइन। अलिकति हामीले शुक्रबार दिएको पासपोर्ट अहिले भर्खर पाइयो, बिहानदेखि अहिलेसम्म दुःख पाइयो। कर्मचारीहरू त अब दुःख त हल्कली उनीहरूको नि मजबुरी हो, गर्नै पर्यो होला। उनीहरूलाई नि केही न केही समस्या होला होइन, दबाब होला, प्रेसर होला। पहिलेको भन्दा चाहिँ थोरै समस्या के अरे सहज चाहिँ छ।
अब सिस्टमले प्रिन्ट भएन भन्छन्, अब खै पैसा चाहिँ तिरिसक्यो, भाउचर चाहिँ आएन।
हामी त फर्स्टचोटि नै हो, पहिले चाहिँ यस्तै समस्या आइदिरहेको छ अहिले, त्यति हो, अरू त ठिकै छ। हजुर, सहजै भनौँ न अहिले।
भयो नि, हामी त यो 11 बजीबाट बसेको 2-4 बजीसम्म। अहिले त्यहाँ भन्नु होला, अब के भन्नुहुन्छ त्यही अनुसार भन्ने हो। हामीले त्यही अनुसार बोलिदिने हो। बनाएर हराएर फेरि बनाएको हो। अहिले त 17,000 गरे, पहिला 12,000ले बनायो हो।
राहदानी पाउनको लागि योभन्दा पहिले निकै नै गाह्रो हुने गर्थ्यो र विभिन्न दलाली र भित्र कर्मचारीको सेटिङमा हुने गर्थ्यो भनेर यहाँको सेवाग्राहीसँग पनि त्योभन्दा अगाडिका सेवाग्राहीसँग पनि पाउने गर्थ्यो। र अहिलेको सेवाग्राहीसँगको समस्या हेर्दा वास्तविक समस्या के रहेछ भनेर पहिलेको भन्दा अहिलेको धेरै फरक रहेको सेवाग्राहीसँग पनि पाउन सकिन्छ। र योभन्दा फरक तरिकाले कसरी काम गर्न सकिन्छ र अबको जनताले सहजै रूपमा चाहिँ काम सेवा सुविधाहरू पाउन् भन्नको लागि यहाँका आम नागरिकको चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
अब ग्लोबल भोइस। नयाँ सरकार गठन भएपछि सरकारी कार्यालयको सेवा दिने प्रक्रियालाई पनि परिवर्तन आएको दावी गरिँदै आएको छ। नयाँ सरकार गठन भएको केही दिन बित्न नपाउँदै साताको एक दिन मात्रै बिदा दिने निर्णयलाई परिवर्तन गर्दै वर्तमान सरकारले साताको 2 दिन बिदा र बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सरकारी कार्यालय खुला राख्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयले सेवा लिने क्रममा थप सहज भएको सेवाग्राहीले बताउने गरेका छन्। तर पछिल्लो समय सेवाग्राहीले सरकारी सेवामा प्रचार गरिए जस्तो सहजता नभएको गुनासो समेत पोखेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारी कार्यालयहरूले दिइरहेको सेवा कस्तो लागिरहेको छ। सुनौ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चाहिँ सरकारी अफिसहरू अब 9 बजे सुरु हुन्छ होइन। पहिलाको भन्दा द्रुत गतिमा काम भएको छ। जनताले अलि सुख र छिटोको अनुभूति पाइरहेको अवस्था छ।
सरकारी कार्यालयको काम त सरकारी कार्यालयले कर्मचारीले गरे जस्तै छ। पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। तलमाथि केही भएको छैन। त्यही 10 बजे पहिला जान्थे, 10:30 बजे जान्थे, अहिले 9 बजे जान्छन्, त्यति फरक हो। अनि पहिला शनिबार मात्रै घरमा सुतेर बस्थे, अहिले आइतबार पनि सुत्छन्, त्यति चाहिँ फरक भएको छ।
सरकारको काम कार्यालयहरू अफिसहरू भन्नुभयो हजुरले होइन। अब हामीले देख्दाखेरि त तपाईँको पहिला पुरानो सरकार हुँदाखेरि चाहिँ सबै टेबल मुनिबाट चलखेल हुन्थ्यो होला।
अब उनीहरूका मात्र काम हुन्थ्यो, हाम्रो सर्वसाधारणको काम हुँदैन थियो। अब अहिले चाहिँ तपाईँको चाहिँ सबै अब त्यो व्यवस्था अब उहाँ सरकारले ल्याउनु भएको एप्सद्वारा धेरै कुराहरू छ नि त। अब तपाईँको नराम्रो काम गरेको, घुसपेट लिएको, कुनै टेबल मुनिबाट घुसपेट गरेको छ भने त्यस्तो छ भनेदेखि चाहिँ सरकारलाई एउटा एपद्वारा पनि मैले अहिले पठाउन पाइन्छ। त्यस्तो सुविधा पनि सरकार बाले सरकारले ल्याउनु भएको छ होइन, सबै कुराहरू गर्नुभएको छ। त्यही भएर पनि अहिले तपाईँको सरकारी कार्यालयमा तपाईँको न पहिला मालपोतमा जाँदाखेरि बिजौलाहरूले गरेर काम हुन्थ्यो, उनीहरूको पैसा तिर्नु जसले तिर्नु सक्यो त्यसको काम हुन्थ्यो, उनीहरूको एक दिनमै हुन्थ्यो। अब अहिले सरकारी कार्यालयमा कस्तो छ भनेदेखि अहिले तपाईँको मालपोतमै गयो भने पनि तपाईँको अहिले छिटो नै काम हुन्छ क्या, हामी सर्वसाधारणको लागि भए पनि।
पहिलाको स्टाइलमा भयो भने तपाईँको सरकारी काम कहिले जाला घाम र स्यालेरी खाउँला भनेर बाहिर घाम तापेर मोबाइल चलाएर टिकटक हेर्नु पर्ने सरकारको ओतमा बसेर सरकारी खाएका व्यक्तिका कुरा यो थियो सर। पहिलाको विगतमा जुन त्यो केपी शर्मा ओलीको पाला कुरा, अहिलेको जुन अहिलेको हाम्रो दुई तिहाई बहुमत सरकार छ नि बालेन सरको, उहाँले 100 बोल्नु भएको कुरा तपाईँलाई याद छ कि छैन? 100 दिनभित्र 100वटा काम गरेर देखाउँछु भनेर उहाँले भन्नुभएको छ। यो कुरा राइट हो। आजसम्म उहाँले कामहरू 54वटा काम प्रति भइसकेको छ, 54वटा काम। तर सरकारले भित्रबाट काम कसरी गर्दै हुन्छ भने जनतालाई यो तरिकाले जस्तो अब बोल्न पर्दा हर्के दाईको कुरो निक्लिन आउँछ, यो हर्के दाई जस्तो कराएर विचार कराएर समाधान गर्छु, त्यो ढुङ्गा बोकेर म यहाँ आएर एउटा कोठा बनाउँछु भन्ने कुरा चाहिँ नसोचे हुन्छ। त्यो ढुङ्गा बोकेर धरानको जनतालाई धरानमै चाहिँ पानी खानिदिने हो कि ओत लाग्नेलाई एउटा ठाउँ बनाउने हो अथवा बास दिने, त्यो गर्नुभयो भने चाहिँ तपाईँ राम्रो हुन्छ। प्रधानमन्त्रीको सोच लिएर आउने हो भने चाहिँ उयो ढुङ्गा बोकेर आएको मान्छेले बाटोको के अरे कुवाको ब्यागको त कुवामै हो। यदि तपाईँ सक्षम हुनुहुन्थ्यो भने अहिले यस्ता स्थानीय सरकार यति मजबुत यति बलियो हुँदाखेरि यसरी गर्नु भनेको त विरोधमा आउनु भनेको त हर्क दाइ त हाम्रो अहिलेको जेनजीको त बढी घाइते हो नि त ऊ।
पोखराको फिर्के खोलाको मापदण्ड मिचेर बनाइएका संरचना भत्काउने क्रम दोस्रो दिन पनि जारी रह्यो। पहिलो दिन 8 पक्की र 12 अस्थायी गरेर कुल 20वटा संरचना भत्काएको महानगरले आज दोस्रो दिन पनि फिर्के खोलामा बनेका संरचना भत्काएको हो। खोला घर मिचेर बनाइएका अवैध संरचना भत्काउन 434 जना खटिएका थिए। एक रिपोर्ट।
पोखराको फिर्के खोला अतिक्रमण हटाउने पोखरा महानगरपालिकाको अभियान जारी छ। पोखरा 7 र 8 को सिमाना 0 किलोमिटर, पोखरा 4 र 5 को सिमाना बुढा नीलकण्ठ मन्दिर क्षेत्र तथा पोखरा 18 र 2 को सिमाना अधेरी कुनादेखि वडा नम्बर 4 तर्फ बिहान 10 बजेदेखि निरन्तर रूपमा पछिल्ला केही दिन यता डोजर चलाउने र अवैध संरचना हटाउने काम अघि बढेको महानगरका मेयर धनराज आचार्यले जानकारी दिएका छन्।
नम्बर 4 र 5 को अध्यक्ष सहित अरू वडाको वडा अध्यक्ष र जनप्रतिनिधि साथीहरूसहित पनि यो काम सुरु भएको छ। र अब म प्राविधिक साथीहरूलाई चाहिँ अब प्रोसेस अगाडि बढाउन चाहिँ अनुरोध गर्छु।
मेयर साहब, यो के अरे फुड ट्र्याक चाहिँ खोलाको भागभित्र बस्ने हो कि अतिक्रमण गरेर 6 मिटरबाट बस्ने हो?
Thank you. अब यसमा यो के बन्छ भन्ने पनि कुरा छ। पहिले नै हामीले यसको डिजाइन पनि गरेका थियौँ। यसलाई चाहिँ खिर्केको 6 मिटरभित्र जुन चाहिँ फुटरेल बन्ने हो, त्यसमा फुटरेल चाहिँ इभिनिङ वाक, मर्निङ वाक गर्न मिल्ने गरी साइकल लेन र फुटरेल त्यसको गुरु योजना छ। त्यो हामी स्थानीय साथीहरूसँग देखाएर छलफल गरेर पास गरेर मात्रै अगाडि बढ्छौँ।
फिर्के खोला नापजाँच प्रतिवेदन 2080 का अनुसार खोलाको क्षेत्र मिचेर निर्माण गरिएका कुल 160वटा संरचना हटाइँदैछ, जसमध्ये 35वटा स्थायी निजी संरचना, 97वटा अस्थायी संरचना, संस्थागत तर्फ 18 स्थायी र 10वटा अस्थायी संरचना रहेका छन्। महानगरले यी सबै संरचना हटाएर फिर्के खोलाको संरक्षण, विकास र सौन्दर्यीकरणलाई प्राथमिकतामा राखेको जनाएको छ। योजना अनुसार खोलाको दायाँ बायाँ साइकल ट्र्याक, फुटपाथ सहितको करिडोर निर्माण गरिनेछ भने फिर्के खोलालाई आकर्षक पर्यटकीय गन्तव्यका रूपमा समेत विकास गर्ने महानगरको तयारी छ।
र अहिले चाहिँ हामीले खोलाघर, फिर्के खोलाको खोलाघर मात्र नामजाँच गरेर पहिला हामीले 2-3 वर्ष पहिला पोल गाडेका थियौँ। त्यही पोलहरू कुनै हराएको छ भने खोज्दै फेरि नापी गर्दै अहिले चाहिँ डोजर लगाउँदैछौँ। अनि मापदण्ड भनेको चाहिँ जुन खोलाघरको छेउ छ त्योबाट 6 मिटर चाहिँ मापदण्ड लाग्छ। अहिले चाहिँ खोलाघरभित्र जुन फिर्के खोला पहिलाको नापी नक्सामा जहाँबाट बगेको थियो त्यो ठाउँ मात्र खोज्दै हिँड्यो। त्यो खोलाघरमा बनेका संरचना भत्काउँदै हिँडेको छौँ अहिलेको अभियानमा चाहिँ।
जस्तो यो खोला अहिले बिचमा छ नि, यो दुई यता 6 मिटर उता 6 मिटर हो।
हो, खोलाको छेउबाट जुन अब अहिले पोल देख्नुहुन्छ छेउमा, यो खोलाघरको छेउमा नि एउटा पोल छ अनि यता पनि पोल छ, दुईतिर गाडिएको छ।
यहाँ
जहाँ पोल छ त्यो पोलबाट चाहिँ 6 मिटर सुरु हुने हो। बाटोको चाहिँ बिचबाट हुन्छ भने खोलाघरको चाहिँ छेउबाट हुन्छ मापदण्ड।
छेउबाट चाहिँ 6 मिटर जानुभयो त्यहीँ।
खोला हजुर छेउबाट चाहिँ 6 मिटर।
अनि यो के बनाउने भन्ने छ नगरपालिकाले, के थाहा छ हजुरलाई?
खोइ अब कोही कोरिडोर बनाउने भन्ने छ कि अब अहिले चाहिँ हाम्रो खोलाघर खोजौँ, फिर्के खोला चाहिँ अब हरा जस्तै भयो नि त, मापदण्ड मिचेर बनाएका संरचना थिए, त्यही भएर अहिले चाहिँ हामी खोलाघर खोज्दै हिँडेका छौँ।
यो?
पछि अब डिपिआर भएर डिटेल डिजाइन गरेर चाहिँ अझ के बन्ने भन्ने कुरो सुन्नु मात्रै। अब कोरिडोर बन्ने, यहाँबाट तल गाईघाटसम्मै फेवातालसम्मै जाने चाहिँ बाटो, दोहोरैतिर चाहिँ बाटो बनाउने भन्ने कुरा छ। कोरिडोर अब मोटरेबल त नहुन सक्छ, सम्भव भएसम्म चाहिँ कोरिडोरै बनाउने कुरा छ अहिलेसम्म चाहिँ। थाहा हुँदै जान्छ है पछाडि। अब बल्ल हामी सुरुवाती चरणमा छौँ, अहिले बल्ल संरचना भत्काउँदैछौँ, बिस्तारै हुँदै जान्छ सबै कुराहरू।
नगर प्रमुख धनराज आचार्यले फिर्के खोला पोखराको सभ्यता र पहिचानसँग जोडिएको भन्दै यसको संरक्षण वातावरण, पर्यावरण र सहरको भविष्यसँग प्रत्यक्ष सम्बन्धित रहेको बताएका छन्। महानगरले विस्थापित हुने सुकुम्बासीहरूको उचित व्यवस्थापन गर्ने प्रतिबद्धता समेत दोहोर्याएको छ। हालसम्म करिब 20वटा संरचना भत्काइसकिएको र बाँकी संरचना हटाउने काम तीव्र गतिमा अघि बढेको बताइएको छ। फिर्के खोला खोलाघर मिचेर सोपाल तमु समाजदेखि बराल समाजसम्म बनाइएका लिटिल स्टेप र लिङ्कन कलेजको भवनदेखि लायन्स क्लब लगायतले स्थायी तथा अस्थायी संरचना बनाइरहेका थिए। यी सबै सङ्घ संस्थाले पोखरा महानगरसँग अनुमति लिएर बनाएकाले भत्काउन नपाउने जिकिर समेत गर्दै आएका थिए। तर उनीहरूले हालेको रेटलाई जिल्ला अदालत कास्कीले खारेज गरिदिएपछि अवैध संरचना भत्काउने काम थालिएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि कास्कीबाट मदन गिरीको रिपोर्ट। राणाकालीन समयदेखि सञ्चालनमा रहेको काठमाडौँको मध्य भागमा अवस्थित टुडीखेल, जहाँ सैनिक परेडदेखि विभिन्न कार्यक्रमहरू गरिने थलोका रूपमा समेत चिनिन्छ। यही टुडीखेललाई काठमाडौँ महानगरपालिकाले व्यवस्थित बनाउने गरी अहिले काम गरिरहेको छ। एक रिपोर्ट।
दर्शकवृन्द, म यति बेला टुडी खेलमा छु। यो काठमाडौँ महानगरपालिकाभित्रको र यो काठमाडौँको निकै नै खुल्ला मञ्च भनेर चिनिने यो रत्न पार्क र यता माइतीघर र नजिकै सुन्धाराको बिचमा रहेको यो टुडीखेल, जहाँ यति बेला काठमाडौँ महानगरपालिकाले यति बेला यो दुबोहरू रोपेर यहाँ एउटा खुल्ला मञ्च बनाउँदै र यहाँ एउटा कार्यक्रमहरू गर्ने जस्ता विभिन्न क्षेत्रका र आफ्नो तरिकाले कसरी गर्ने भन्ने विषयमा यहाँ एउटा महानगरले यो कार्यक्रम सुरु गरेको छ। र वास्तविक यहाँ आउँदाखेरि के रहेछ भनेर हामी हेऱ्यौँ र अब यो योजना कसरी अगाडि बढाउँदैछ भनेर हामी यहाँका यो निर्माण व्यवसायका ठेकेदारसँग पनि हामी यस विषयमा के रहेछ भनेर कुरा गर्छौँ।
यो काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागबाट ठेक्का लगाएर मुक्सिरमा हामीले चाहिँ सम्झौता गरेर अहिले काम गरिरहेका छौँ। यो दुबो चाहिँ हामीले रोपेर यो बिउ छरेर तयार गरेर चाहिँ हामीले मुक्सिरमा चाहिँ बुझ्नुपर्छ। यो चाहिँ अब टुँडिखेल अस्तव्यस्त थियो। यहाँनिर चाहिँ अब उता यो पहिला भूकम्पको बेला त्यो पल्लो साइडमा शहीद गेटको छेउतिर चाहिँ त्यो साइडमा चाहिँ पुरै सामग्रीहरू त्यो फ्याल्नुपर्ने सामग्रीहरू यहाँ ल्याएर राखेको थियो, त्योहरू चाहिँ कटिङ गरेर हामीले बाहिर फ्याल्यौँ। र अनि यसमा चाहिँ कटिङ गरेर 3 इन्ची कटिङ गरेर नयाँ माटो मलिलो माटो फिलिङ गरेर दुबो लगाउने कार्य छ। यसमा हामीले चाहिँ मुक्सिरसम्मको सम्झौता गरेर काम भइरहेको छ अहिले। यो 2 करोड 42 लाख भ्याट बाहेकको भ्याट शुद्ध 2 करोड 70 लाख। यो हाम्रो अब यो दुबो रोप्ने काम अब आजबाट सुरु हुन्छ। दुबो हामीले बिउहरू ल्याइसकेका छ। यो 2 महिनाभित्रमा दुबो रोपिसकिन्छ। अनि यसलाई स्याहार चाकर गर्ने, झारू हाल्ने, पानी हाल्ने गरेर मुक्सिरसम्म हामी तयारी गरेर बुझाउँछौँ। यो दुबोहरू चाहिँ हाम्रो उता चितवनमा खेती छ, त्यो दुबो ल्याएर यहाँ प्लान्टेसन गरेर यसलाई हुर्काउने हो। किनभने यो एकदम ठुलो फिल्ड छ, धेरै भएको कारणले दुबोलाई चपर हाल्न नमिल्ने भएको हुनाले महानगरले चाहिँ दुबो रोपेर चाहिँ यो हुर्काउने भनेर चाहिँ टेन्डर निकालेको छ। त्यही हिसाबले हामी काम गर्छौँ।
यो सुन्दर जो खुल्ला मञ्च छ, जहाँ यति बेला काठमाडौँ महानगरपालिकाले योभन्दा अगाडि जुन प्रधानमन्त्री हुनुहुन्छ अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको जुन योजना थियो, अहिले त्यही योजना अनुसारको काम भइरहेको छ। र यो खुल्ला मञ्चभित्र विभिन्न कार्यक्रमहरू हुने गर्छन्, सांस्कृतिक कार्यक्रम र यहाँ जुनसुकै क्षेत्रमा भएका पनि तर कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषय आम जनताको पनि चासो बनेको छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विश्व, काठमाडौँ।
अब इकोनोमिक न्युज। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशभर ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक विरुद्ध ट्राफिक प्रहरीले कडाई गरिरहेको छ। नियमित चेक जाँच, डिजिटल निगरानी र सचेतनामूलक अभियानलाई तीव्र बनाउँदै प्रहरीले चालु आर्थिक वर्षमा लाखौं सवारी साधनमाथि कारवाहीसहित जरिवाना तिराएको छ। एक रिपोर्ट।
पछिल्लो समय ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापनलाई थप प्रभावकारी बनाउन नियम उल्लङ्घन गर्ने सवारी चालक विरुद्ध कडाई गरिरहेको छ। ट्राफिक नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढ्ने भएकाले चेकजाँचसँगै जनचेतनामूलक कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको छ। उपत्यकाका विभिन्न स्थानमा दैनिक रूपमा ट्राफिक नियम सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन भइरहेका छन् भने नियम उल्लङ्घन गर्ने सवारी साधन कारबाहीमा परिरहेका छन्। ट्राफिक प्रहरीका अनुसार दैनिक जसो करिब 3000 बढी सवारी साधन कारबाहीमा पर्ने गरेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 3,82,068 सवारी साधन कारबाहीमा परेका छन्।
सवारी साधन चलाउँदाखेरि मोबाइल फोनको प्रयोग गर्ने, त्यस्तै गरी अब मादक पदार्थ सेवन गर्ने, त्यस्तै गरी लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने, तीव्र गतिमा सवारी साधन चलाउने यस्ता किसिमका चाहिँ प्रवृत्तिहरू चाहिँ सडकमा देखिएको कारणले गर्दा यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रा कार्यक्रमहरूलाई चाहिँ योजनाबद्ध तरिकाले अगाडि बढाएका छौँ। र अब अहिले यही चेकिङकै क्रममा भनौँ, हामीले चाहिँ नियमित चेकिङ, विशेष चेकिङ लगायतका चेकिङहरू र सचेतनामूलक कार्यक्रमको क्रममा पनि ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउनेलाई चाहिँ हामीले सचेतनाको सँगसँगै कारबाहीको पनि दायरामा ल्याउने गरेका छौँ। र विशेष गरी अब अहिले यही आर्थिक वर्षको वैशाख मसान्तसम्मको कुरा गर्दा 3,82,068 विभिन्न सवारी साधनहरूलाई चाहिँ हामीले कारबाही गरेका छौँ र त्यस कारबाही गर्दाखेरि चाहिँ जरिवाना बापतको 27,78,189 रुपियाँ चाहिँ राज्य भनौँ न राष्ट्रको राजस्व खातामा चाहिँ दाखिला भइसकेको अवस्थाहरू छ।
एउटै कसुर पटक पटक दोहोर्याउने चालकलाई थप कडाईका साथ निगरानी र कारबाही गरिएको ट्राफिक प्रहरीको भनाइ छ। साउनदेखि वैशाख मसान्तसम्मको अवधिमा ट्राफिक कारबाहीबाट 27,78,00,189 रुपियाँ राजस्व संकलन भएको छ। वैशाख महिनामा मात्रै सबैभन्दा धेरै 68,441 सवारी साधन कारबाहीमा परेका छन्। उक्त अवधिमा 5 करोड 67 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाएको छ। अघिल्ला वर्षहरूको तुलनामा ट्राफिक नियम उल्लङ्घनका घटना केही घट्दै गए पनि तीव्र गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, लेन मिच्ने तथा ट्राफिक बत्ती उल्लङ्घन गर्ने प्रवृत्ति नै दुर्घटनाका मुख्य कारण बनिरहेका छन्।
अब आफूलाई मात्रै प्राथमिकतामा राखेर सवारी साधन चलाउने होइन, आफूभन्दा अगाडिको सवारी साधन अगाडिको चालकलाई पनि हेर्नु पर्यो, अगाडिको सवारी साधनलाई पनि हेर्नु पर्यो, त्योभन्दा आफूभन्दा पछाडिको सवारी साधनलाई पनि हेर्नु पर्यो, सडकमा भएका चाहिँ निर्दोष पैदल यात्रीहरू पनि छन्, त्यस्तो मान्छेलाई पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ सवारी साधन चलाउँदाखेरि चाहिँ ट्राफिक नियम चाहिँ पूर्ण रूपमा पालना गरेर सवारी साधन चलाउने परिपाटीको विकास चाहिँ हुनैपर्छ। जबसम्म हामीले चाहिँ सडकमा ट्राफिक नियमको चाहिँ पालना गरेर सवारी साधन चलाउँदैनौँ तबसम्म चाहिँ दुर्घटना हुने सम्भावना अत्यधिक रहन्छ। त्यस कारणले गर्दाखेरि पनि अब अहिले पछिल्लो समय जे जति देखिएको छ यसमा चाहिँ अलिक लापरवाही तरिकाले नै सवारी साधन चलाएको परिपाटी देखिन्छ।
पछिल्लो समय ट्राफिक प्रहरीले उपत्यकामा डिजिटल निगरानी प्रणाली सीसीटीभी मार्फत अनुगमन तथा विशेष चेकिङ अभियानलाई थप प्रभावकारी बनाएको छ। दुर्घटना न्यूनीकरणका लागि नियमित अनुगमन र कारबाहीलाई निरन्तरता दिएको छ भने चालक तथा यात्रु दुवैलाई ट्राफिक नियम पालना गर्न आग्रह गर्दै मादक पदार्थ वा लागु पदार्थ सेवन गरी सवारी चलाउने गतिविधि कानून विपरीत र दण्डनीय भएको स्मरण गराइरहेको छ। यस्ता गतिविधि देखिए तत्काल नजिकको प्रहरी कार्यालयमा जानकारी दिन पनि अनुरोध गरिएको छ। ट्राफिक व्यवस्थापनलाई सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरी सक्रिय देखिए पनि दुर्घटना न्यूनीकरणका लागि चालक र यात्रुको सचेतना पनि उत्तिकै आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच नयाँ सम्झौता नजिक पुगेको चर्चा चलिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना वार्ताकारहरूलाई इरानसँग हतारमा सम्झौता नगर्न निर्देशन दिएका छन्। मध्यपूर्वमा बढ्दो तनाव, हर्मुज जलमार्ग, आणविक कार्यक्रम र अमेरिकी प्रतिबन्धका विषयलाई लिएर भइरहेको वार्ताले अहिले अन्तर्राष्ट्रिय राजनीति फेरि तात्न भ्याएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच सम्भावित नयाँ सम्झौताबारे महत्त्वपूर्ण संकेत दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले वार्ता व्यवस्थित र रचनात्मक ढंगले अघि बढिरहेको बताए पनि कुनै पनि सम्झौतामा हतार नगर्न आफ्ना प्रतिनिधिलाई निर्देशन दिएको खुलासा गरेका हुन्। ट्रम्पले स्पष्ट शब्दमा सम्झौता अन्तिम रूपमा तयार नभएसम्म, प्रमाणित नभएसम्म र हस्ताक्षर नभएसम्म इरानमाथिको नाकाबन्दी पूर्ण रूपमा कायम रहने चेतावनी दिएका छन्। हाल अमेरिका र इरान बीच 60 दिने युद्धविराम विस्तार, रणनीतिक महत्त्वको हर्मुज जलमार्ग पुनः सञ्चालन तथा इरानको आणविक कार्यक्रमबारे थप वार्ता गर्ने विषयमा छलफल भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै सीएनएनले केही महत्त्वपूर्ण विषय अझै टुङ्गो नलागेकाले औपचारिक सम्झौता तत्काल हुने सम्भावना नरहेको जनाएको छ। रिपोर्ट अनुसार इरानले उच्च तहमा समृद्ध गरिएको युरेनियमको मौजदात हटाउने विषयमा सिद्धान्तत सहमति जनाएको छ, तर भविष्यमा कति समयसम्म युरेनियम संवर्धन रोक्ने भन्ने विषयमा अझै विवाद बाँकी रहेको बताइएको छ। यसैबीच इरानले आर्थिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज मार्फत हुने आवतजावतमा अवरोध सिर्जना गरेपछि अमेरिकाले इरानी बन्दरगाहमाथि नाकाबन्दी घोषणा गरेको थियो। इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले दुवै पक्ष 14 बुँदे समझदारी पत्रको अन्तिम तयारी नजिक पुगेको बताएका छन्, तर वासिङटनभित्र भने सम्भावित सम्झौताप्रति द्विदलीय असन्तुष्टि बढिरहेको बताइएको छ। धेरै वर्तमान तथा पूर्व अमेरिकी अधिकारीहरूले सम्झौताका केही बुँदामाथि प्रश्न उठाइरहेका छन्। राष्ट्रपति ट्रम्प अहिलेको वार्ता भने पूर्ण रूपमा फरक रहेको दावी गर्दै आफूले नराम्रो सम्झौता नगर्ने बताएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार यदि इरानले हर्मुज जलमार्ग खुला गर्ने र आफ्नो आणविक कार्यक्रम सीमित गर्ने प्रतिबद्धता पूरा गरे मात्रै अमेरिकी प्रतिबन्ध खुकुलो पार्ने र रोकिएका इरानी सम्पत्ति फुकुवा गर्ने विषयमा विचार गरिनेछ। यद्यपि अहिले तयार भइरहेको प्रारम्भिक समझदारी अन्ततः पूर्ण र बाध्यकारी सम्झौतामा परिणत हुन्छ वा हुँदैन भन्ने विषय अझै अनिश्चित नै रहेको बताइएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। किर्गिस्तानलाई पराजित गर्दै नेपालमा भइरहेको काबा महिला भलिबल च्याम्पियनसिपमा भारत समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सोमबार सम्पन्न समूह चरणको अन्तिम खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको हो। भारतले किर्गिस्तानमाथि 25-15, 26-24 र 25-13ले तिनै सेट जितेको थियो। यो सँगै भारतले समूह चरणका सबै खेलमा जित हात पारेको छ। यसअघि भारतले नेपाल र मालदिप्सलाई हराएको थियो। यसै समूहमा रहेको नेपाल भने दुई खेलमा जितका साथ सेमिफाइनल प्रवेश गरेको छ। प्रतियोगिताको सेमिफाइनल खेल बिहिबार हुनेछ। यसैगरी श्रीलङ्काले काबा महिला भलिबल च्याम्पियनसिपमा सान्त्वना जित निकालेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सोमबार सम्पन्न समूह चरणको अन्तिम खेलमा बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराएको हो। यो सँगै श्रीलङ्काले 3 अङ्क हात पारेको छ। यसअघि श्रीलङ्काले इरान र काजाखस्तानसँग सोझो सेटमा हार बेहोरेको थियो। बङ्गलादेशले भने यी सबै टोलीसँग निराशाजनक नतिजा बेहोरेको हो। अन्तिम खेलमा श्रीलङ्काले पहिलो सेटदेखि नै दबाव कायम राखेको हो। श्रीलङ्काले 25-19, 25-9 र 25-13 को जित निकालेको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
पूर्व प्रधानमन्त्री देउवा दम्पतिलाई पक्राउ गर्ने सरकारको तयारी विरुद्ध सर्वोच्चले दियो अन्तरिम आदेश। छानबिनमा सरकारलाई सहयोग गर्न देउवा तयार।
मुलुकै पुरानो राजनैतिक दल काङ्ग्रेस पछिल्लो समय एकता र विभाजनको बीचमा अल्झियो। पार्टीलाई एकताबद्ध बनाउने गगनको प्रयास इतर समूहद्वारा अस्वीकार।
होल्डिङ सेन्टरका सुकुम्बासीको आधारभूत मानवीय अधिकार सुनिश्चित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न सांसदहरूको माग।
इरानसँग हतारमा सम्झौता नगर्न वार्ताकारहरूलाई राष्ट्रपति ट्रम्पको निर्देशन। दुवै पक्ष 14 बुँदे समझदारी पत्रको अन्तिम तयारी नजिक पुगेको इरानको दावी।
किर्गिस्तानलाई पराजित गर्दै काबा महिला भलिबल च्याम्पियनसिपमा समूह विजेता बन्दै भारत सेमी फाइनलमा प्रवेश। श्रीलङ्काले निकाल्यो सान्त्वना जित।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।